दिदी नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
हजुरलाई हाम्रो साझा संवाद पोडकास्टमा हार्दिक स्वागत छ।
हजुरलाई पनि यो साझा संवादमा यसरी बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सुरु दिदीको परिचयबाट नै गरौँ, अन्य कुराभन्दा पनि पहिले।
मेरो नाम चाहिँ शिवा हमाल।
हजुर।
म चाहिँ गोरे 15 बस्छु।
हजुर।
है। अनि एउटा बुटिक पसल छ, म एकल महिला पनि हो अनि एउटा व्यवसाय गरेर बस्ने महिला।
हामी पाना पल्टाउँदैछौँ। अब यस क्रममा चाहिँ मैले सुरु दिदीको बाल्यकालबाटै गर्न चाहेँ। हजुरको बाल्यकाल चाहिँ कस्तो थियो त दिदी?
हामी चाहिँ है बुवा मम्मी, एकजना दादा अनि हामी चाहिँ पाँचवटी दिदीबहिनी हौँ है।
हजुर। हजुर।
अनि बाल्यकाल चाहिँ रमाइलो बित्यो। मेरो माइत चाहिँ देउखुरी गोबडिया धैरनी है।
हजुर।
अनि अब हामी चार बहिनीमा दादा एउटा, अनि हामी जे होस् स्कुल जाने है गाउँका। त्यति बेला त अलि जे होस् हामी अलि अगाडि नै अब नर्सरी, एलकेजी, युकेजी बोर्डिङ नै थिएन, सरकारी स्कुलमा पढ्थ्यौँ गोबडियामा।
हजुर। हजुर।
हाई स्कुलसम्म थियो त्यति बेला है। सबै यतानुका सबै तै जानुहुन्थ्यो, हामी पनि तै जान्थ्यौँ। अब हाम्रो गाउँ छिमेकमा चाहिँ पढाइ गर्ने अलिक कमै हुनुहुन्थ्यो, हामी चाहिँ अब जान्थ्यौँ होइन।
हजुर।
एउटा सिस्टर, अब जेठी दुईवटी दिदीको त बिहा भइसकेको थियो होइन।
हजुर।
अनि अर्को दिदी दादाहरू स्कुल जानुहुन्थ्यो, त्यहाँ सँगसँगै हामी अनि म लगायत मेरो सानो बहिनी पनि जान्थ्यौँ। घरमा चाहिँ अब गाउँघरमा त्यही होइन, अब 15-16वटा गाई गोरु, पहिले त अब खेत जोत्ने सबै किसानमा होइन, किसानमा आधारित हुन्थ्यौँ।
हजुर।
अनि अब खेतीपाती गर्ने बेला त अध्या अध्या थियौँ, चौधरीहरूले गर्नुहुन्थ्यो होइन। अनि काम गर्ने पनि एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँ हेल्प गर्नुहुन्थ्यो हामीलाई गाई भैँसी हेर्नको लागि। हामी चाहिँ स्कुल जाने आउने।
फ्यामिली ब्याकग्राउन्ड बलियो थियो।
हजुर, फ्यामिली ब्याकग्राउन्ड चाहिँ बलियो थियो। त्यही भएर हामी अब गाउँका अरू पढ्न जाँदैन, जान्न त्यति अब सक्नुहुन्न थियो र पनि हामीले चाहिँ बुवा मम्मीले स्कुल नै हालिदिनु भएको थियो।
हजुर।
अलिकति टाढा त टाढै थियो होइन। हाम्रो फ्यामिली चाहिँ सानोदेखि सबैले पढ्न मौका मिल्यो।
हजुरको विवाह
बुवाले चाहिँ जब गरेको कारणले पनि अब यताउति घुमफिर गर्ने धेरै, अनि पढाइ लेखाइ गर्नुपर्छ छोराछोरीलाई, छोरीलाई पनि पढाउनुपर्छ भन्ने उहाँलाई शिक्षा थियो नि त।
ए, के गर्नुहुन्थ्यो? हजुर।
बुवाले चाहिँ पोस्ट अफिसमा जब गर्नुहुन्थ्यो, त्यसै कारणले पनि हामीले शिक्षामा ध्यान दिन पायौँ।
एकदम।
बुवाले पनि अब सानोदेखि पढाइदिनु भयो, लेखाइदिनु भयो होइन। चाहिँ अब धेरै खुसी थियो बाल्यकाल चाहिँ होइन।
हजुर।
अब दिदीबहिनीहरू सबै मिल्ने, स्कुल बिहान होमवर्क गऱ्यो, पहिला आफ्नो घाँसपात गऱ्यो होइन, घाँसपात पनि काट्नै पर्ने, पानी सानी भर्न पर्ने, अब दाउरा साउरा ल्याउनु पर्ने, आजभोलि जस्तो थिएन होइन।
अनि हजुरको हजुर, हजुर। हजुर।
अनि अब बिहान सबै काम भ्याउने अनि होमवर्क सोमवर्क गर्ने, त्यसपछि स्कुल। अब आजभोलि जस्तो गाडी पनि पाउँदैन थियो, कि त साइकल हुन्थ्यो नत्र भने पैदल। अब दगुडी दगुडी कहिलेकाहीँ त ढिला पनि हुन्थ्यो होमवर्क गर्दा, कहिले काम गर्दा, अब कहिले भैँसी दुहुनु, मलाई त सबभन्दा ठुलो याद आउँछ, भैँसी पनि दुहुनु पर्थ्यो कहिले कहिले मम्मी नभए बेला।
हजुर।
भैँसी दुहुनु गयो, कहिले त भैँसीले लात्तीले हानिदिन्छ, दुधभरि सबै घोप्टिन्छ। मम्मीले दुध खै भन्दा दुध कराईमा हुँदैन, सबै घोप्टी आउँछ है।
हजुर।
कहिले चाहिँ दुध दुहुँदा सुरु सुरुमा चाहिँ यहाँदेखि चुहिन्थ्यो क्या दुध, अब दुइटा हातले दुहुनु पर्ने है, यहाँदेखि दुहुने, अब त्यो चाहिँ याद आउँछ बढी।
हजुर। अनि हजुरको विवाह चाहिँ कति वर्षको उमेरमा भयो?
मेरो विवाह चाहिँ आठमा पढ्दा पढ्दै 14 वर्षमा आठमा पढ्दै थिएँ होइन।
हजुर।
इक्जाम पनि दिएको थिएन, बिहे भएपछि पछि गएर इक्जाम दिएँ कि। अनि आठमा पढ्दा पढ्दै अब घरमा हेर्दा।
माघी विवाह थियो हजुरको?
हजुर, लभ म्यारिज होइन, अरेन्ज म्यारिज हो।
हजुर।
घरदेखि नै मम्मी बुवाको प्रेसले अब त्यही त हो क्या र है, भिनाजुलाई यता मेरो श्रीमानहरूले सपोर्ट गर्ने, भिनाजुले फेरि हाम्रो बुवा मम्मीहरूलाई प्रेस गर्ने, अनि बुवा मम्मीले फेरि मलाई अब बिहे गर्दैन अनि पढ्छु लेख्छु भन्दा पनि अब घरबाट पनि हामी पढाउँछौँ लेखाउँछौँ, अनि बिहे मात्रै गरिदिनुहोस्, हामी घरै पढाउँछौँ लेखाउँछौँ, त्यस्तो केही अभाव हुन दिँदैनौँ शिक्षाको भन्ने कुरो गर्नुभयो।
हजुर।
त्यसपछि एक्जाम आठको इक्जाम नदिँदै के भन्छन् बिहे भयो, बिहेपछि इक्जाम दिएको।
बिहेपछि पढ्ने मौका त पाउनुभयो?
पढ्ने मौका चाहिँ पाइनँ, इक्जामभरि दियो होइन।
हजुर।
त्यसपछि अब कोही दिन त छुट्यो नि त। त्यसपछि म सबै स्कुल गएको देखेर मेरो घरको नजिकै स्कुल पनि म पनि कुनामा गरेर बसेर रुन्थेँ के, अब मेरो बिहे भयो मलाई कहिले पठाउनुहुन्छ होला घर, अब नयाँ नयाँमा भन्न पनि अलिक गाह्रो है।
हजुर।
माइत जान्छु, स्कुल जान्छु भन्न पनि गाह्रो। अब
यति बेला त अरूले ड्रेस लगाएको देख्दा, ब्याग बोकेको देख्दा पनि हैन?
हो, स्कुल पढ्न देखेर पनि मलाई रुन आउने, म त कुनामा गएर रुन्थेँ हेर्नु, कुनामा गएर रुन्थेँ। अनि एकछिनपछि आउँथेँ।
हजुर।
त्यसपछि अब काम गर्नु पर्यो घर त है, काम गरिन्थ्यो। त्यस्तो भयो। पछि अब इक्जाम दिन पठाउनु भयो, 8को चाहिँ इक्जाम दियो। त्यसपछि अब नाइ यहाँ नबस्ने, अब श्रीमान चाहिँ बिहे गर्न मात्रै आउनु भएको थियो।
हजुर।
उहाँले चाहिँ उतै इन्डिया बस्नुहुन्थ्यो, जब गर्नुहुन्थ्यो। अनि उतै जाने कुरो भयो। अनि फेरि पछि अब इक्जाम दिएपछि फेरि उता इन्डिया नै गइयो। इन्डिया गएपछि अब उहाँ पढ्ने कुरो भएन, श्रीमान चाहिँ जबमा जाने है।
हजुर।
मलाई चाहिँ धेरै दिन बिताउनै गाह्रो अप्ठ्यारो लाग्यो। अनि म खाली केही नबस्ने के, अनि कहिले बुन्ने होइन, केही न केही काम गरिरहन्थेँ। पहिला त अब तपाईँको पेन्टिङ गर्ने थियो होइन, पेन्ट गर्ने अनि लेसहरू बुन्ने, केही न केही म गरिरहन्थेँ। त्यही पनि मलाई बोर लाग्यो क्या, धेरै बोरिङ भयो।
हजुर।
त्यसपछि म जब गर्न थालेँ एक्सपोर्ट लाइनमा होइन। पहिला त यो सिकेको थिएन। उहाँ अब एक्सपोर्ट लाइनमा झन् ट्रेनिङ पनि दिने प्लस स्यालेरी पनि दिने। ट्रेनिङ फेरि यस्तो तगडा थियो कि हेर्नुहोस्, ABCD एदेखि जेडसम्म त्यहाँ मसिनले सिल्नुपर्ने, त्यहाँ अक्षर हुन्थ्यो है, जस्तो अक्षर ए को जस्तो छ त्यही कालो अक्षर हुन्थ्यो, त्यो कालोको उपरै सिल्न पर्यो।
हजुर।
एउटा सुई पनि एक थोपा पनि बाहिर गयो भने यसरी हान्नुहुन्थ्यो हातमा। कहिले त रुनु लाग्थ्यो अनि जान्नु म अब सिक्दैन भन्ने जस्तो लाग्थ्यो। अनि फेरि घर बसेर के गर्ने होइन, श्रीमानले पनि जाउँ न त, अनि घर बसेर बोर हुन्छु एक्लै भने। अनि त्यसपछि ठिकै छ त भन्दै फेरि अब त्यत्रो हजुरको ठुलो थियो एक्सपोर्ट लाइन पनि हजुरको 5-6 हजार जना। त्यसमा अब इन्टरभ्यू फेरि यस्तो कडा थियो कि सेकेन्डको हिसाबले त्यहाँ भनेको एन्सरको क्वेसन पनि दिनुपर्ने अनि प्र्याक्टिस गरेर पनि देखाउनु पर्ने।
हजुर।
त्यसमा म फेरि सिलेक्ट भएँ सबै।
हुनुभयो।
हामी 10-12 5000 जनामा जेन्ट्सहरू कमै हुनुहुन्थ्यो, 3%मा 1% जेन्ट्स हुनुहुन्थ्यो, बाँकी लेडिज मात्रै हुनुहुन्थ्यो।
त्यति धेरै 5000 जनामा पनि। हजुर।
नेपाली चाहिँ अब हामी 10-12 जना गएको थियौँ त्यस दिन, म चाहिँ तेस्रोमा, भर्खर खुलेको ऊ थियो, म तेस्रोमा म परेँ। कति जानु भएको थियो, लाइन थियो यस्तै लाइन, सबै फेल हुने, सबै म चाहिँ सिलेक्ट भएँ।
हजुर।
प्रभुको आशिषले म चाहिँ सिलेक्ट भएँ। त्यत्रो 5000 जनामा नेपाली म मात्रै थिएँ, लेडिज नेपाली म मात्रै थिएँ। अरू एकजना हुनुहुन्थ्यो गढवाली हुनुहुन्थ्यो, गढवालको उहाँ पनि नेपाली नै हो हुन त होइन, गढवाल पनि।
हजुर। हजुर।
अनि उहाँ र म थियौँ। अनि तै नै अब दिनहरू गयो, बित्दै गयो, धेरै धेरै साल बस्यौँ। त्यसपछि अब एक सालपछि नै नानी प्रेग्नेन्ट भयो होइन। नानी भएपछि अब 35 दिनसम्म बिदा मिल्यो।
हजुर।
35 दिनपछि अब जब गर्न जाने, 35 दिनमै अब बच्चा 35 दिनमा कत्रो हुन्छ होइन, आजभोलि कमसेकम 2-3 महिना त सुत्केरी हुन्छन्। अब 35 दिनमै जब गर्न जानुपर्ने। त्यसपछि यहाँदेखि मैले सासू मम्मीलाई बोलाएर सासूले हेरिदिनुहुन्थ्यो, म चाहिँ जब गर्न जान्थेँ। अब जबमा जाने हो, बिहान 10 बजी उहाँ पुग्ने हो, उहाँ पुगेर दिनभरि काम गर्ने हो।
हजुर।
काम फेरि एउटा एउटा कपडा सिल्नलाई अब पछि त सिलेक्ट भइयो, सिकिसक्यो होइन। सिकिसकेपछि अपरेटरमा राख्यो, कार्ड दिया हुन्छ, त्यो अपरेटरमा राख्यो। अब पहिला त्यहाँभित्रबाट कार्ड घर पारेर भित्र जाने, अलिकति टाइम लस भएपछि फेरि सेलेरी काटिदिन्छ, टाइममै पुग्नु पऱ्यो।
हजुर।
त्यसपछि टाइम पुग्यो, अपरेटरमा दिएको थियो, पेमेन्ट पनि धेरै चाहिँ थियो होइन, 20-22 हजार आइसी दिएको थियो।
हजुर।
दिनहरू बितेको चाहिँ थाहा हुँदैन थियो।
रेस्ट नमिल्दो रहेछ।
रेस्ट त आधा घन्टा टिफिन टाइम मिल्थ्यो, त्यही हो बस।
हजुर।
अनि कहिले त अझ ओभर टाइम गर्नु पर्थ्यो, ओभर टाइम गर्ने, ओभर टाइम हजुरको 8 बजीसम्म बस्नु पर्थ्यो। ओभर टाइमको त अलग दिन्थ्यो होइन चार्ज चाहिँ, तर पनि गाह्रो त गाह्रै हुन्छ।
हजुर।
अब धेरै काम भएपछि अब हामी अपरेटर चाहिँ अलि ठुलो कि ठुलो मान्छे, अनि हामीले चाहिँ त्यहाँ बस्नै पर्ने हुन्थ्यो, अरू हेल्परहरूलाई सिकाउनको लागि पनि त्यहाँ बस्नै पर्ने हुन्थ्यो।
हजुर।
गाह्रो चाहिँ गाह्रो हुन्थ्यो। अब सुरु सुरुमा चाहिँ लास्टै गाह्रो भयो, म त रुन्थेँ हेर्नुहोस्, दुखेर यिनी नसा त यति ठुला ठुला भएर कट कट पिलो उठ्दा दुख्छ नि, त्यस्तै दुख्ने हेर्नु, दुखेर रुन्थेँ।
हजुर।
उता छोरी दुध खान नपाएर रुनी, उता म दुध बगेर रुनी होइन।
हजुर। हजुर।
अनि दुःख चाहिँ बिहे भएपछि अब दुःख घडी सुरु भयो। अनि अब म आउने बेला अब छोरीले अब आमाको दुध त्यसै खेर गइरहेछ, छोरीले चाहिँ प्याकेटको दुध हुन्थ्यो होइन, भैँसीको दुध पनि पचाउन सक्दैन भनेर प्याकेटको डब्बाको दुध लिएर घोलेर खान दिन्थ्यो।
हजुर।
त्यही खाएर नै छोरी ठुलो भएको गयो, जब गर्नु थाल्यो। त्यसपछि अब वर्ष दियो मेरो छोराछोरी, फेरि एक वर्ष पुग्ने बेला फेरि अर्को जन्मिगयो।
हजुर।
अब त्यति बेला अब औषधि खाने पनि थाहा नै, अब त्यति सानो उमेरमा होइन।
हजुर।
अब भन्दाखेरि हस्पिटलमा डक्टरले पुलिस ल्याइदिन्छु भने, त्यसै डराउने भइगयो झन्। अनि त्यही गर्दा गर्दै अब ठ्याक्कै एक वर्ष पुग्ने बेला अर्को छोरा पनि जन्मिगयो।
अर्को बच्चा। हजुर।
अनि त्यसपछि दुइटै एकै नासी भइगयो हेर्नु वर्ष हुँदै होइन, उयो जुडुवा बच्चा जस्तो मलाई लास्टै गाह्रो भयो। त्यसपछि मेरो दिदी इन्डिया बस्नुहुन्छ पन्जाबमा, उहाँदेखि मेरो सिस्टर आउनुभयो।
हजुर।
अनि उहाँले नै अब जो सुत्केरी उतार्ने भन्छन् नि त्यो सबै उहाँले गरिदिनु भयो। अनि सानोमा फेरि मेरो बच्चालाई फेरि जन्डिस भयो क्या, जन्डिस भयो सिसामा राख्ने, हेर्नु यो दिन सम्झिन्छु, सिसामा राख्ने, एउटै सिसामा तिनवटा चारवटा बच्चा राख्ने, यति ठुलो सिसा हुने।
हजुर। हजुर।
त्यो बच्चालाई फेरि आँखा पनि सेतोपट्टि अनि यहाँ पिसाब गर्ने ठाउँ पनि सेतोपट्टि बाँधिदिने। अब कसको बच्चा कुन हो नचिनिने हेर्नु।
त्यस्तो
अब मैले त हल्का गाजल लगाइदिएको थिएँ यहाँनिर, त्यहीबाट चिनेँ, नत्र केही अरू लगाइदिन पनि नपाइने, कुनै धागो पनि लगाइदिनु नपाइने।
चिनिन्छ भनेर।
बस आँखा र पिसाब गर्ने ठाउँमा सेतोपट्टि बाँधिने, कसरी थाहा हुन्छ? अब बच्चा रोएपछि कसको बच्चा रुन्छ थाहै हुन्न। बस टाइम हेरेर ल्याउनु गयो अनि आफ्नो बच्चा चिन्ने हो।
हजुर।
आफ्नो बच्चा चिन्नु भनेर कसरी चिन्ने?
कसरी चिन्नुहुन्थ्यो त?
मैले त गाजल लगाइदिएको थिएँ यहाँनिर, अनि त्यहीदेखि चिन्थेँ।
हजुर।
अब फेस खोले पो आँखा खोले पो चिनिन्छ होइन। अनि मेरो बच्चा फेरि सबैभन्दा सेतो थियो क्या।
बच्चा त सबै एउटै देखिन्छ।
अब इन्डियामा जे होस् बच्चा पछि त अलि घरका काला नै हुन्छन् नि।
हजुर हजुर।
मेरो बच्चा फेरि बच्चा गोरा अनि कपाल चाहिँ कालो आउने के।
हजुर।
अनि मेरो बच्चा चाहिँ सबैले चिनिहाल्थ्यो, मैले पनि चिनिहाल्थेँ। आफूले झन् आफ्नो बच्चा नचिन्ने कुरै भएन होइन।
हजुर।
त्यसरी अब 3 दिन 4 दिनपछि घर आउँथ्यो। घर आएपछि पनि धेरै गाह्रो, मेरो सिस्टरले नै मलाई सुत्केरी उतार्नु भयो। त्यसपछि अब एक महिना पुगेपछि अब सिस्टर मेरो छोरीलाई उतै लगेर जानुभयो पन्जाब। मैले त अब दुईवटा बच्चा कसरी हेर्ने, सानो अब 15 वर्ष त, 15 वर्षमा एउटा जन्म्यो, 16 वर्षमा अर्को जन्म्यो, 20 वर्षमा त मेरा तिनटै जन्मिगयो हेर्नु।
हजुर।
आजभोलि 35 वर्ष पुग्ने बेला बिहा हुन्छ, म त भर्खरकी छु यत्रैको बच्चा छ भन्छन्। हाम्रा 25 वर्ष पुगेको बेला एकदमसँग ज्वाइँ बुहारी भइसक्यो।
हामी त अहिलेसम्म अब हाम्रो लेभलमा 28-29 वर्ष हुँदासम्म हामी त बिहे गर्ने उनै भएको छैन, उमेर नै भएको छैन जस्तो फिल हुन्छ हामीलाई त।
हो हो। अनि अब त्यसपछि अब दुईवटा बच्चा भयो। बच्चा भएपछि अब त्यहाँ त्यही पनि 35 दिनपछि फेरि जब सुरु भइगयो मेरो।
हजुर।
अब उयो सासू मम्मीले हेर्न बोलाएँ अनि उहाँले नै हेरिदिनु भयो होइन।
हजुर।
त्यसपछि अब श्रीमानको बन्द भयो, पेट्रोल पम्पमा गर्नुहुन्थ्यो, उहाँको बन्द भएपछि अब मेरो मात्रै अब गाह्रो भयो होइन। अनि फेरि उहाँ दिनभरि घर बस्ने, अब के गर्ने, नयाँ ठाउँमा जब गर्ने हो, नयाँ ठाउँमा फेरि एकदम स्यालेरी 15-16 हजारभन्दा धेरै नदिने, अब त्यतिले के हुन्छ र होइन।
हजुर।
अनि जाम अब नेपालमै के व्यवसाय गरौँ, आफ्नो पसिना आफ्नै देशमा बगाऊँ भन्ने कुरो भयो। ठिकै छ त भनेर आयो। यहाँ आएपछि अब श्रीमानले फेरि आफ्नो बिस्तारै आफ्नो रूप प्रदर्शन गर्न थाल्नुभयो होइन।
हजुर। हजुर।
त्यसपछि यहाँ चाहिँ मोटर पार्ट्सको पसल थियो, ग्यारेज, अनि ग्यारेज पनि थियो, त्यसमा अब काम गर्ने पनि थिएँ। पार्ट्सको पसल आफ्नै थियो, ट्र्याक्टर पार्ट्सहरू। अब त्यही गर्दा गर्दै जाँदा मेरो श्रीमानले फेरि अब धेरै देखाउने क्या, बाहिर देखावट गर्ने, ए अलिकति जग्गा सग्गा किन भन्दाखेरि अब अलिक त्यति बेला कसैको पल्सर थिएन, बाइक किन्नुभयो, पल्सर बाइक 220।
हजुर। हजुर।
त्यति बेला कसैको मोबाइल थिएन, प्युठान तिर्न जानु पर्थ्यो, कर प्युठान जानु पर्थ्यो तिर्न, मोबाइल पनि किनिहाल्नु भयो।
हजुर। हजुर।
अब सोचौँ अब सानो उमेरमा यतिका बच्चा छन्, के गरौँ कसो गरौँ, पछिको लागि भविष्यको लागि नसोच्ने
किन कर तिर्न किन? हजुर प्युठानदेखि हो ओरिजिनल्ली कि दाङमा नभएर?
नै, मतलब यहाँ कर तिर्नु थिएन नि त, मोबाइलको त पहिला प्युठान जानु पर्थ्यो कर तिर्न।
यहाँ थिएन? ए
अनि कसैको मोबाइलै हुन थियो, यो टचवाला त झन् छँदै थिएन, औ यही सानो प्याट प्याट मोबाइल के त्यही मात्र हुन्थ्यो।
हजुर। हजुर।
अनि त्यति बेला थियो। अब सबै त्यही गर्दा गर्दै अब त्यस्तै त्यस्तै अब धनाढ्य साथीहरूसँग हिँड्न थाल्नुभयो।
हजुर।
अब सबै साथीहरूका बाइक देखेर म पनि बाइक किन्छु भन्न थाल्नुभयो, साथीहरूको मोबाइल देखेर म पनि मोबाइल किन्छु भन्न थाल्नुभयो। सबै ठुला ठुला साथीहरू जिम्मेदारहरू है।
हजुर।
फेरि त्यति बेला के भन्छन् ऊ खोल्ने के ढुकुटी खेल्ने चलन थियो।
हजुर।
अब 8 लाख 10 लाख यतिको ढुकुटी खेल्नु, फेरि ढुकुटी खेल्न थाल्नुभयो। त्यसपछि ल्याउनुहुन्छ, अब पैसा ल्याउनुहुन्छ, अनि अब पैसा धेरै देखेपछि पैसा देखेपछि मान्छेलाई मात चढ्छ होइन।
हजुर।
त्यही गरेर कहिले बाइक किन्नुभयो, कहिले मोबाइल किन्नुभयो, अलिअलि थप्नु थाल्नुभयो, अलिअलि अब घुम्न थाल्नुभयो, अब रोमान्स गर्न थाल्नुभयो। त्यही गर्दा गर्दै अब अलि दुःख दिन थाल्नुभयो। अनि अब हामीले त अब महिलाले त अब गाह्रै हुन्छ नि होइन। अब बच्चा स्कुल पढ्ने भयो, जनज्योतिमा बच्चा पढ्ने, अब फिस तिर्नु पऱ्यो, एडमिसन गर्नु पऱ्यो, अब हो कि होइन, मासिक फी, अनि फेरि अब परीक्षा आउँछ, त्यो परीक्षाको फी दिनु पऱ्यो, गाह्रो हुन थाल्यो।
परिवार। हजुर। हजुर।
अनि त्यस्तै त्यस्तै हुँदै गयो बिस्तारै बिस्तारै। अब घरमा लडाइँ झगडा, अब त्यही त दुईवटाको बिचमा तिनवटा आएपछि त दुईवटा मिल्ने हो, एउटा त बाहेक हुने नै हो।
पक्कै पनि।
अब दुईवटा हुन्छ र पो दुईवटा मिल्ने हो, त्यहाँ तिनवटा भएपछि त दुईवटा मिल्छ नि, एउटा त अछट्ट भयो नि, हो कि होइन?
भयो।
दुईवटा मिल्यो, एउटा त बाहेक भयो।
हजुर।
अनि त्यस्तो हुन थाल्यो, गरन लाग्यो, घरमा गरन लागेपछि अब बाहिर श्रीमान चाहिँ बाहिर अब अनावश्यक खर्च गर्न थाल्नुभयो, अब
हजुर। परिवारभन्दा बढी बाहिरतिरै।
बाहिरतिर ध्यान दिन थाल्नुभयो। अनि घरमा लडाइँ कलेस झगडा, हो कि होइन, त्यस्तै बढ्दै बढ्दै गयो।
हजुर।
त्यसपछि बढ्दै बढ्दै जाँदा अब धेरै ठुलो नै झगडा भयो। त्यसपछि अब उहाँले लडाइँ परेपछि ट्र्याक्टर ल्याउनु भयो। ट्र्याक्टर हामी भाडामा बस्थ्यौँ पहिला होइन, ट्र्याक्टर ल्याउनु भयो।
हजुर।
ट्र्याक्टर ल्याएपछि अब त्यस्तै एकदम महिलासँग बस्नुहुन्थ्यो, उहाँ आफ्नै मान्छे हुनुहुन्छ, मैले प्रत्यक्ष आँखाले देखेँ।
हजुर।
त्यसपछि अब उहाँले के भन्नुभयो भने अब तैँले त्यसै छोड्दैनस्, बच्चा बच्ची पनि मैले तँलाई दिन्न।
त्यहाँको मनसाय चाहिँ तपाईँलाई छोड्ने थियो?
हजुर, अब पहिला त थिएन, पछि पछि अब उहाँले अर्को महिलासँग लाग्नुभयो।
हजुर।
अनि अब अर्को लागेपछि अब घरको मुर्गी दाल बराबर भन्ने त उखानै छ होइन, जेन्ट्सको उखान।
हजुर।
अब सबै त त्यस्तो हुनुहुन्न, अब कोही कोही चाहिँ होइन।
पक्कै पनि। हजुर।
अब त्यस्तै भयो उहाँलाई। अनि मैले प्रत्यक्ष देखेपछि अब तँ त्यसै जानिस्, तेरो गलत मैले केही भेटेन, मैले छोरछोरी लग्छु, सरसामान सब लग्छु, तँ हुक्किन्छस्, पहिलो जान्छस् कि मर्छस्, तँलाई मैले छोड्ने हो, तैँले मलाई छोड्दैनस्, मैले तँलाई छोड्ने हो, अब राख्दैन भन्नुभयो।
हजुर।
मेरो के गल्ती छ र? छोराछोरी भएनन् भने छोरा पनि छन्, छोरी पनि छन्, तिन तिनवटा भइगए, हो कि होइन?
हजुर।
नेपाल आएपछि अर्को पनि जन्म्यो क्या, अनि तिनवटा भए।
हजुर।
अनि अब हेर्नु, रातभरि के भन्छ दिनभरि काम गर्ने छ, छोराछोरी पढाउने होमवर्क, हो कि होइन, घरको काम, हो कि होइन? अनि पुरै फ्लाइट लिएर बसेको थियो, गाह्रो हुन्छ त्यो त, सरसफाइ गर्न अर्का घरमा गाह्रै त हुन्छ होइन।
त्यही त नि। हजुर।
अनि बच्चा बच्ची खुवाएर सुत्थेँ, मेरो पालो अब पैसा पनि चाहियो अलिअलि। श्रीमानले एक दिन दिए, 3 दिनसम्म हिजोको पैसा कहाँ लिएर तरकारी खाने पैसा होइन, पैसा ल्याउनुहोस् भन्दा हिजोको पैसा कहाँ गयो, सिद्धिगयो।
हजुर। हजुर।
अब बच्चा बच्चीलाई टिफिन दिनु पऱ्यो, तरकारी किन्नु पऱ्यो, आफ्ना मान्छे आउनुहुन्छ चायपानी खिलाउनु पऱ्यो, हो कि होइन?
हजुर।
आफूलाई पनि कहिले साथी दिदीबहिनी आउँदा खान मन लाग्छ, 2-4 रुपियाँ खर्च हुन्छ, त्यो पैसा कहाँ ल्याउने? श्रीमानले एक दिन दिएको 10 दिनसम्म त पुग्दैन।
पुग्दैन।
त्यसपछि मैले लेस बुन्थेँ, अरू सुत्नुहुन्थ्यो, म रातभरि लेस बुनेर मैले बेच्थेँ, पेन्टिङ गरेर त्यो रुमालहरू बेच्थेँ, टेबल कोसहरू बनाएर।
हजुर।
त्यति म कहिले खाली बसेन। म सायद श्रीमानको मैले कमाइ खाएको छु, मैले उल्टै श्रीमानलाई मैले हेल्प बहुत गरेको छु।
हजुर।
अब त्यहाँले चाहे जस्तो माने मान्नु, हो कि होइन?
हजुर।
अनि त्यसपछि अब भाडामा बस्दा बस्दै प्रत्यक्ष मैले त्यो महिलासँग देखेपछि उहाँले अब मलाई अब निकाल्नेमा लाग्नुभयो, मैले त छोडेन।
हजुर।
अनि उहाँले त मलाई अब कसरी छोडौँ भन्न थाल्नुभयो होइन। त्यसपछि ट्र्याक्टर बोलाएर, ठुलो ट्र्याक्टर बोलाएर सर सामान घरको होइन पुरै पकाउने खाने ग्यासदेखि लिएर टिभी ऱ्याक दराज सबै एउटा एउटा भाँडा टुक्रीमा एउटा गिलास पनि थिएन, पकाउने खाने केही एउटा झाडु पनि नराखेर कोठा सर्ने बेला रित्तै हुन्छ, रित्तै हुन्छ नि, त्यस्तै कोठा बनाएर लग्नुभयो। आफ्नो हाम्रो फुपू सासू हुनुहुन्थ्यो, त्यहाँले किन यस्तो गर्छौ?
कोठा कोठा लग्दाखेरि तपाईँ त्यहीँ सँगै हुनुहुन्थ्यो?
कोठा सँगै थियौँ, म पनि सँगै थिएँ, म सँगै थिएँ।
कि तपाईँ नहुँदा? हजुर।
अनि होइन ल्याउनु भयो। अनि फुपू सासूले भन्नु किन यस्तो गर्छस्, यति सानोमा बिहा गरेपछि यत्रो यत्रो छोरछोरी भए, उल्टै तेरो गल्ती छ, तेरो गल्ती हुँदा त किन यस्तो गर्छस्? अनि ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्छन्, अनि बिचारीको दिन बिग्रिया तैँले किन यस्तो गरेछस्, यो उल्का गरा हो, जस्तो भने श्रीपनि जस्तो अरू हुन्नन्, तेरो 2-4 रुपियाँ धनसम्म देखेर पछि लाछन् हेर, तँ यसरी नमात्तिस्, तँलाई आँसु लाग्छ, सराप छ तेरो श्रीमतीले भन्दा भन्दै तपाईँ नबोल्नुहोस्, कुइला कुइरा खुइले भनेर ट्र्याक्टर लिएर सब ट्र्याक्टरमा हाल्नुभयो। अब बच्चा बच्ची त जान्नन्, हो कि होइन? छोरीलाई पनि पाइपले पिट्नुभयो, छोरालाई पनि, छोरा त्यो जेठ छोरो फेरि अचम्म सानैदेखि त्यो मम्मीभन्दा मर्छ के, मम्मीभन्दा मरिहत्ते गर्ने।
हजुर।
अनि जान्न, जति पिट्नुहुन्छ जान्न भन्छ, जान्न। मैले भनेको त्यस्तो पिटी खानुभन्दा त अब मेरो त सुन्ने कुरै भएन, मलाई पनि पिटेर लोत पारिदिनु भइगयो।
त्यही त नि। हजुर।
अनि जाउ बाबु,
त्योभन्दा पहिले कहिले पिट्नुहुन्थ्यो कि नै?
अब पिट्ने त रक्सी खाएपछि त नपिट्ने हुन्छ र, अब बाहिर लागेपछि त घर आउने, तरकारी मिठो भएन भने सुइत्त फालिदिने, अब बुढीलाई पिट्ने, गाली गर्ने, शान्ति त हुँदै भएन।
भएन।
घरबेटीलाई भनिदिनु भएछ। अब छरछिमेकी पनि त्यो आफ्नै, त्यो जो मेरो श्रीमानसँग बस्ने पनि आफ्नै मान्छे हो, आफ्नै हो।
हजुर।
हामी बस्नेकोसँग सटेकै थियो, नजिकै, तिनी सब आफ्ना हुन्। जरा खन्ने आफ्नै नै हुन्छन्, छुटाउने आफ्नै नै हुन्छन्। किनभने म टाढा भए त तिनीहरूले खान पाउने भयो नि, हो कि होइन? अब म हुँदा त किन दिने, आफ्ना छोराछोरी छन्, भविष्य छ भनेर मैले त खान दिन्न। अनि एक्लो पर्नु भएपछि त ऊ जिनिसले त धेरै कमाउनु जाने हुन्छ, अब बचाउन कमाइ जान्छ नि होइन।
हजुर।
उनी त छाडा पार्ने, उनले भने खान पाउने भए पार्टी हुने भयो। ओ म गएपछि त के भन्छन्, त्यहाँबाट कुखुरा लग्दा त मेरो बच्चाले भन्थ्यो कि मम्मी यहाँबाट जाँदा दिन त अब त भाले खाने हो, त जो मेरो श्रीमानसँग बस्ने महिला, अनि ओ आज त भाले खाने हो, आज त स्वास्नी छोडिदेऊ, छोडिदिनु भयो हेर्नु सोल्टी, अब भाले खाने हो भाले भन्ने रे के। अब तिनीहरू ट्र्याक्टरमा गएपछि ताला लाउन घरबेटी आयो। घरबेटी आएपछि मैले भने हेर्नुहोस् मेरो श्रीमानले मलाई पिट्नुभयो, मार्नुभयो, छोराछोरी सबै लग्नुभयो, म कहाँ जाने, मेरो माइत फेरि देउखुरी टाढा हो कि होइन, म कहाँ जाने, मलाई कोही दिन बस्न दिनुहोस्, म माइतबाट लिएर भए पनि तपाईँलाई म भाडा तिर्छु भनेपछि घरबेटी ताला हातमा लिएर आएको घरबेटी पनि फर्केर गयो, मेरो दुःख देखेर फर्केर जानुभयो।
हजुर। हजुर।
अनि पछि मैले फेरि अब त्यहाँ कोठा छोडेँ होइन, पैसा सैसा बुझाएँ, कोठा छोडेँ। अनि त्यो दिदीको पसल थियो त्यहाँ बसेँ। अब त्यति बेला मैले यति दुःख पाएँ। अब पछि पछि जाम, मेरो आमाजु घर लगाउनु भयो त्यो सामान, आमाजु मसँग बोल्नुहुन्न थियो, हो कि होइन।
हजुर।
अब घर जाने, घर पनि छुट्टिएका, घर जाँदा कस्तो हुन्छ, जेठानी पनि नबोल्ने मसँग, हो कि होइन।
हजुर।
जेठानी घर जाने हो, जेठानी नबोल्ने, आफ्नो घर छैन, इन्डियाबाट भर्खर आएको, हो कि होइन। अनि अब गाह्रो भयो। अब आमाजु घर जाने हो, आमाजुले नबोल्ने, मेरो घर नआएस् भनेर पहिला नै झगडा परेको थियो होइन।
हजुर।
जम्मै भाइको सपोर्ट गर्ने क्या, जम्मै भाइको सपोर्ट गर्ने, अनि मेरो त कुरै नसुन्ने, अनि मेरो घर नआएस् भन्ने।
हजुर।
अनि अह अब त्यस्तोमा पछि पछि म कहाँ जाने, त्यही पनि गएँ। अह मलाई त्यहाँ भित्रै पस्दैनन्, गेटबाट भित्रै पस्दैनन्, त जा जताबाट आस् त्यतै जा भने मलाई भित्रै पस्न दिएनन्। मेरो छोरछोरी भित्रै राखन्, त्यही पनि म अब दिदीको पसल थियो त्यहीँ बसेँ। त्यसपछि म अब आफ्ना छोरछोरीलाई त अब हाम्रा मम्मीहरू त्यत्र हुन्छ, अब हामीले छोरा बुहारी देखिसक्यौँ र त अब अझै पनि मम्मीको अगाडि हामी बच्चै छौँ भनेपछि मेरो त साना बच्चा हुन्, हो कि होइन।
त्यही त नि। हजुर।
म त हेर्नु रुन्छु, मलाई रात पनि रातै भयो, दिन पनि रातै भयो, दिन पनि रातै भयो। अनि स्कुलमा भेट्न जान्छु, जनज्योतिमा पढ्थेँ कई दिनसम्म आफ्नो दिदी घर राख्नुभयो के, दिदी घर बसाल्नुभयो।
हजुर।
म गएँ, मलाई त्यहाँ भित्र पस्नु दिनु भएन, गेटबाट भित्र पस्नु दिनु भएन।
हजुर।
अनि म बसेँ, हो दिदी कोठामा बसेँ। अनि त्यहीबाट बच्चालाई ल्याउन जान्थेँ, स्कुल ल्याउन जान्छु, उहीँ जान्छु, कति बेला छुट्टी होला भन्दै गेटमा कुर्दै कुर्दै बस्छु। छुट्टी भएपछि म लिएर आउँछु, लिएर आएपछि बाइकमा आउनुहुन्छ, एकैछिन काखमा हालेर बसेको हुन्छ, खुर्र पारेर लैहाल्नुहुन्छ। धेरै दिन त्यस्तै गरेर अनि एउटा बच्चा त छोड्नुहोस् मलाई, अनि म पनि त कसरी बाँच्ने, तपाईँले पनि छोड्नुभयो, अनि बच्चा त मसँग छोड्नु नै, तँलाई मैले बच्चा छोडिदिएँ भने त तँ पहिला जान्निस्, तैँले त मलाई छोड्दै छोड्दिनस्, तेरो त मैले पिछा छोड्नु छ, अनि तँलाई बच्चा छोडिदिएँ भने तैँले त त्यो बच्चा काखमा लिएर बसिहाल्छस्, तँ कहाँ छोड्छिस् मलाई, छोड्दैनस्, मैले त एउटा बच्चा पनि तँलाई भेटाउन पनि दिनँ, अबदेखि बच्चा ल्याएपछि पनि तँलाई अपहरण केस हालिदिन्छु भने म फेरि उल्टै डराएँ।
त्यस्तो
अब सानो सानो उमेर, अब आजभोलि जति आफूमा दुःख पऱ्यो त्यति अनुभव हुने रहेछ कि मान्छे पढ्यो भन्दा पनि पढ्यो।
कसैबाट सल्लाह सुझाव लिन खोज्नु भएन त?
अब त्यति कसैले नचिने, पहिला इन्डिया बस्यो, इन्डियाबाट आएपछि एक दुई वर्ष भएको थियो। अब श्रीमान काममा जाने, आफू दिनभरि तिनवटा बच्चा हेरेर घरै बस्ने, अब दुईवटा स्कुल गयो भने एउटा त काखमै हुन्थ्यो, त्यो बच्चा बोकेर कहाँ जाने, आफ्नो मान्छे कोही नै।
हजुर।
अब सबै उहाँका थिए आफ्ना, उहाँकाले आफ्नाकालाई मात्रै सपोर्ट ल्याउने।
आफ्नो खुनले जितिहाल्छ।
अब हेर्नु एकचोटि पिटेर म लोत परेको थिएँ, पिटेर लोत परेँ, हस्पिटलमा गएँ, हस्पिटलमा त मलाई औषधि गर्न कोही नगएर मेरो दिदीलाई उहाँ तुलसीपुरबाट बोलाउनु भयो।
उताबाट।
यताबाट कोही भेट्नु नजाने त्यस्तो। अब घरतिरकाले त अब मलाई कसले सपोर्ट दिन्थ्यो र होइन, पहिला त ससुरा हुन्थ्यो र मेरो घरतिरको सपोर्ट गर्ने ससुरा र जेठाजुले कहिले हार्नु भएन।
हजुर।
जेठाजुले अझै पनि भन्नुहुन्छ हिँड बुहारी घर, तिम्रो घर हो, कसले के गर्छ, कान्छाले केही गरेर हुन्छ र, तिमी सत्यमा बसिरहेको छौ, हिँड घर भन्नुहुन्छ।
अझै पनि।
अब जेठानीले पनि भन्नुहुन्छ, अब त्यहाँले पनि मलाई नराम्रो केही भन्नुभएको छैन है, केही नराम्रो भन्नुभएको छैन हाम्रो।
हजुर।
अनि पछि यस्तै यस्तै हुँदा हुँदै पछि फेरि यहाँ छोडेर तुलसीपुर गएँ म कि तुलसीपुर उहीँ अब आफ्नो बाको सम्पत्ति बाच्चा पार्नुभयो।
हजुर। हजुर।
बिचमा अब सामान सम्पत्तिहरू बेचेर आएको पैसाले ग्यारेज स्यारेज खोल्नुभयो होइन। अब उतै ग्यारेज खोल्नुभयो। त्यसपछि म पछि गएँ, पछि गएर अब त्यस्तै बस्यौँ होइन। झगडा गर्दा गर्दा पनि म आफ्नै छोराछोरी हुन्, हो कि होइन, जसमा नि आफ्नो श्रीमान हो भनेर गएर बसेँ। अनि त्यही पनि दिनरात त्यस्तै त्यस्तै अब पैसा छोप्ने बानी लाएर होला सायद, मैले पैसा नकमाएको त्यहाँ धेरै आँखी भयो, हो कि होइन।
हजुर।
अब मारकुट पनि गरिरहने, कहिले रात बिरात मार्नु होला फाल्नु होला, मलाई डर लाग्यो। त्यसपछि मैले यतै आफ्नो दिदी पनि हुनुहुन्थ्यो, हो कि होइन। अनि फेरि दिदीको पनि सपोर्ट भयो मलाई। अनि मैले यतै पसल खोलेँ, मम्मीहरूले पनि खोलिदिनु भयो। अब यस्तो दुःख पाएको उहाँहरूले नै बिहा गर्दा छोरी, त्यही भएर पसल खोलिदिनु भयो। पसल खोलेपछि कपडाहरूको पसल अनि सिलाइ गर्ने मैले यतै खोलेँ।
हजुर।
यतै खोलेपछि यहीँबाट म घर आउने जाने अप डाउन गर्थेँ होइन। घर तुलसीपुर, अब बसाइ यतै गरेर घर अब अप डाउन आउने जाने गर्दा गर्दै अब बिचबिचमा अब नभएको मौका छोपेर अब बस्ने, अरूसँग बस्ने, अनि त्यही गर्दा गर्दै अनि धेरै भयो, धेरै भयो। अनि अब अहिले चाहिँ मलाई डिभोर्स कालमा त हाम्रो यो मेन कारण, यो छुटाउनुको मेन कारण मेरा दुइटै आमाजु हुनुहुन्छ। मेरो घर फ्यामिली फेरि जोइन्ट हो के, दुईटी सासू एउटा ससुरा हुनुहुन्छ, हो कि होइन।
हजुर।
अब कान्छीबाटको छोरा, जेठबाटको छोरी छोरी हुन्। अनि अब त्यहाँ आमाज्यूले मलाई लाग्छ कहिले काहीँ त कस्तो लाग्छ भने मेरै सासूबाटै सायद छोरीहरू हुनुहुन्थ्यो भने आफ्नो भाउजूलाई यस्तो गराउनु थियो होला। मलाई कास मेरो आफ्नै सासूबाट नन्दा आमाजु भइदिए मलाई कति भाउजू गर्ने एउटा भाउजूलाई दिने साथ सपोर्ट दिनुहुन्थ्यो होला भन्ने जस्तो लाग्छ।
साथ सपोर्ट दिनु, साथ सपोर्ट। हजुर।
यहाँ दुइटी आमाजूले अह यसलाई त छोड्ने हो, यसलाई त छोड्ने हो, यसलाई छोड्ने हो, अर्को ल्याउने हो। मेरा छोरछोरी पनि मलाई भेटै हुन नदिने। लौ छोरछोरी भेटेर तेरो आमा नि गइतिस्, किन गइतिस् भन्ने। अब बाउले पनि पिट्ने, हेर्नु जातेर बाउले पनि पिट्ने, म आउने आउने यहाँ आउने बस्ने पनि त पिट्ने। अझै पनि त्यो छोरोको बिहा भएको छ, छोरोको पनि अब छोरीले पनि कति गर्यो, छोरीको पनि बिहा भइसकेको छ, छोरोको पनि बिहा भएको छ, छोरो अलग बस्छ, बुहारी छैन, बिहा भइसकेको छ, अलग छुटेर बसेको छ।
हजुरको छोराको बिहा भइसक्यो? हजुर।
अब छोरीको बिहा भइसकेको छ, छोरी पनि अलग छ, हो कि होइन।
हजुर।
त्यो मेरो ससुर के भन्छ मेरो श्रीमानले मेरो बुहारीलाई पनि के भन्छन् हातले छुन बन्दैन भनेर टाढाबाट मोबाइल हानेर यहाँ पुरा टाँका लगाइछन् 5-6वटा।
बुहारीलाई समेत?
भनेपछि बुहारीलाई नछोड्ने ससुराले मलाई छोड्नुहुन्छ त? म जाने नि त खुकुरी नचुन्छ, मेरो घर किन आइस, तँलाई यति काट्छु मार्छु। मलाई त त्यो पनि डर भएर पनि मैले यता पसल खोलेँ। अब बच्चाको माया छ, जान त जान्छु, हो कि होइन, आफ्नो घर नजाने त कुरो भएन, जान्छु, तर पनि त्यस्तो गर्नुहुन्छ बुहारीलाई नछोड्नेलाई।
हजुर।
अझ तिनी आमाज्यू फेरि यस्ता हुनुहुन्छ त्यो घरमा, त्यहाँहरूले बस भने बस्नु पऱ्यो, उठ भने उठ्नु पऱ्यो, नाइ भने त्यहाँ बस्न पाइन्न, त्यो घर छोड्नु पऱ्यो। अब मलाई त्यस्तै गरेर घरबाट निकाल्नु भयो नि। अनि मेरो बुहारीलाई पनि त्यस्तै छ शासन, बिचरा अलग बसेछिन्, त्यही पनि अब केही केही भने भएन भनेर मोबाइलले हानेर टाँका लाएर हस्पिटल गएर, मैले अझ भिडियो पनि छ मसँगै ससुराले हानेको टाँका, हिंसा भइगयो।
हजुर। त्यो त हिंसा भयो नि।
अनि उसले टिकटकमा हाल्न थालिन्, टिकटकमा हाल्ने आफू नदेखिने फेरि उही दिदीहरूलाई बोलाउने, अनि ल दिदी मेरो बुहारीले त एकदम टिकटकमा हाल्न लाग्यो, यसलाई सम्झाउन आइज।
हजुर।
फेरि तिनी दिदीहरू गएर म हुँ गएको छु, मेरो बुहारीलाई चोट लाग्यो भनेर म हुँ गएको छु, लौ यति कुरामा मेरो भाइको कत्रो इज्जत छ, यो तुलसीपुरको राजा हो मेरो भाइ, मेरो छोरा भाइको कत्रो इज्जत छ, तैँले टिकटकमा हाने झट्ट डिलिट गर, नत्र यहाँ घरमा बस्न पाइस्, घरबाट निस्किजा भन्ने।
हजुर।
हेर्नु बिचारीलाई के गर्ने, सब यस्तै गरे। अनि ठिकै छ त, अनि डिलिट गरिदेऊ, अब अरूलाई त्यस्तो भन्नुहुन्छ भने ठिकै छ त, दोबारा यो नदोहोरियोस्, मैले पनि भनेँ होइन, दोबारा यस्तो नदोहोरियोस्।
हजुर।
बुहारी पनि त आफ्नो छोरी जस्तै हो, आफ्नो छोरी अर्का घर गएछ, अहिले उहाँ मेरो छोरीको सासू ससुरा भने नि घिउ हुनुहुन्छ, मैले भन्दा बढी माया उहाँहरूले दिनुभएको छ, अनि अहिले दिनुभएको छ, अनि नदिनु भए त्यस्तै दुःख दिनुभए हाम्रो छोरीलाई कति पिर लाग्थ्यो, हो कि होइन भन्नु त।
पक्कै पनि। त्यही त नि, पक्कै पनि।
मलाई यस्तो लाग्छ, म बिचमा हेर्नु यति रुन्थेँ, चाडपर्व आउँथ्यो, चाडपर्वमा अब सबै दिदीबहिनीले बस्ने खाने होइन, सबै छोरछोरीसँग रमाउने।
हजुर।
मैले मेरो छोरछोरी मेरो काखमा भए पनि म कति मिठो खाना दिँदा होइन, राम्रो कपडा लाउनु दिँदा भनेर म कुनामा बसेर रोइरहन्थेँ। मलाई जब चाडपर्व आउँछ नि सबैका छोराछोरी अगाडि पछाडि भएर हिँड्छन्, म एक्लै माइत जाने आउने हेर्नु, मेरो आँखाबाट यति आँसु झर्थे।
हजुर।
मैले साँच्चीकै जब जिस दिनदेखि म छोरछोरीबाट अलग भएँ त्यस दिनदेखि मेरो मनमा शान्ति छैन। हेर्नुहोस्, मेरो आँसु खुनका आँसु बगेका छन्। म आफ्नो हात पाखुरा बजारेर मात्रै खान्छु, हेर्नु हो कि होइन? मेरो छोराछोरी पनि रुन्छन्, म नि आउँछन् र रुन्छन्, मम्मी तपाईँले दिएको खानु पाए कस्तो छ। म कहिले कहिले गयो भने छोराले के भन्छ, मम्मी सुत्न जाऊँ, कान्छ छोराले हेर्नु, मम्मी सुत्न जाऊँ, तपाईँ अरूसँग नबोल्नुहोस् मम्मी, मसँग मात्रै बोल्नुहोस्, मम्मी सुत्न जाऊँ है, तपाईँहरू म सुतौँ भन्ने हेर्नुहोस् आत्तिएर।
हजुर। हजुर।
मेरो छोरो मलाई कस्तो हुँदो हेर्नुहोस्। तर पनि ती मेरो आमाज्यूहरूको मन पग्लेन, किनभने त्यहाँहरू पनि महिला हुनुहुन्छ हो कि त्यहाँहरूको पनि छोरी छन्, मन पग्लेन। आहा, मेरो छोराछोरी म पनि अब त म छोराछोरी हुन जाँदा रिस उठ्ने एकदम, किन यसलाई भेट्छौ, यो गतिले आइमाई हो, यसलाई किन भेट्छौ, योसँग भेट्ने होइन, यो तिमीहरूको आइमाई होइन, आमा होइन, यो त उहिल्यै मरियो, जन्मिँदा बित्तिकै मेरो मम्मी मऱ्यो मरी भने तिमीहरूले सम्झ्यौ, यो तिमीहरूको मम्मी होइन, यसलाई नभेटो, यो पनि नजाऊ भनी तिनी मेरो घर बिग्रिनुको मुख्य कारण दुईटी आमाजु छन्। अब अर्की महिलासँग मेरो श्रीमान लाग्नु भएको छ हो कि होइन, अर्कीसँग लाग्नु भएको छ, त्यो आइ भने मेरो घरमा त्यहाँ पार्टी हुन्छ हेर्नुहोस्, पुरा 8-10 किलो खसीको मासु ल्याउने।
हजुर।
अब त्यहाँ त मुख बन्द गराउनु छ नि त, यिनी खान नपाएकाहरू एकदम आफ्नो बिरानो नचिन्ने, खान पाए भयो हो कि होइन।
हजुर।
अनि एकदम पार्टी हुन्छ, कसले कोक खाने हो कि बियर खाने हो कि रक्सी खाने हो कि, अब सासूलाई रक्सी, अब छोराछोरीलाई एकदमसँग तपाईँको जुस होइन, अब श्रीमानलाई बियर, अब मेरो श्रीमानसँग बस्नेलाई पनि बियर, अब एकदम पार्टी चले हुन्छ पार्टी त्यहाँ।
हजुर। हजुर।
अब पार्टी दिए पैसा दिएपछि त मान्छे मुख बन्द भयो, मान्छे के हो जता बल्यो उतै ढल्यो, मलाई नहेर्ने।
भयो।
अब तिनीहरूको सोच के छ, यसलाई पन्छाउन भए यसलाई ल्याउनुहुन्थ्यो। अब मैले त कमाएको त्यहाँ दिने भएन, उसले त कमाइ भने त दिन्छ टन्न। मान्छेको लोभ लालच कस्तो यो के मरेपछि सँगै लगेर जाने हो र? होइन नि, जो यहाँ गरिरहेको छ त्यही माथि गएर पाउने हो कि।
पक्कै पनि होइन। त्यही त नि।
मान्छे नरक र दुईवटा हुन्छन् कि, एउटा नरक र स्वर्ग। राम्रो काम गर्नेको राम्रोमा लेखिन्छ, नराम्रोमा नराम्रोमा, लास्टमा मरेपछि जोड दिन्छ, जो धेरै हुन्छ तै जाने हो, हो कि होइन? यहाँ गरेको राम्रो नराम्रो काम माथि देखिन्छ, अहिले देखिन्न।
पक्कै पनि।
मेरा यस्ता आज मेरो छोरछोरी हेर्नु चाडपर्व आउँदा सबैका मम्मी देख्दा मेरो छोराछोरी पनि त रुन्छन्, हो कि होइन? अब तिनले आफ्ना छोराछोरी कहाँ कोलो गरेर बस्ने, मेरा छोराछोरी कहाँ जान्छन्? अब बाउले बाइक छोप्यो साथी हुने जाने, हो कि होइन? फुपूहरू आफ्ना छोराछोरी सम्हाल्ने, मेरा छोरीले ओली हुन्छ यो गर ऊ गर, मेरा छोराछोरीले नोकर जस्तो गराउने, मैले लिएर आउँछु, पिट्ने मार्ने। हेर्नुहोस् मेरा छोराछोरी अझै पनि कति रुन्छन्, मम्मी तपाईँ पनि आउँदा कति खुसी लाग्छ, त्यहाँ जाने भने आफै पकाउनु पर्छ खानुपर्छ, हामीलाई त चाडपर्व आए जस्तो पनि लाग्दैन भन्छन्। हेर्नु कति मन रुन्छ मेरो, कति मन रुन्छ मेरा छोराछोरी। यो मेरो मात्रै आँसु होइन, मेरा 3 महिना छोराछोरी मेरो आँसुले जसले हामीलाई अलग गराएको छ नि, हे प्रभु जिन्दगीमा त्यसलाई कहिल्यै सुख नहोस्, मैले हाम्रो आँसुको बदला एक एक शीतको थोपा चाहिँ बसोस्। किनभने हाम्रो एउटा जिउँदो मरेर छोड्नु अलग हो, जिउँदो आमाबाट एउटा खोसेर लग्नु भने कहाँसम्मको मूर्खता हो। उहाँको सिर्फ उहाँको मनसाय के छ भने यसले कसरी छोड्छ, यसलाई कसरी पन्छाउने हो, अब यसको गलत केही भेटेन हो कि नि।
हजुर।
उहाँले त मलाई, मेरो श्रीमानले मलाई मान्छे लाएर मार्न समेत पठाउनु भयो पैसा दिएर। तिनी आएर मेरो व्यवहार देखे, तपाईँको श्रीमान पठाउनु भयो यस्तो होइन छ, तपाईँ त यस्तो सिधा दुःख गरेर बस्नुहुँदैछ भनेर मलाई भनेर फर्के। हेर्नुहोस् यसलाई कसरी छोड्ने हो, मार्ने हो कि एक्सिडेन्ट पार्ने हो कि के गरेर मलाई टढाउन मात्रै खोज्ने। मेरा छोराछोरी मध्ये मेरो छेउती आयो भने त मेरा कुरा सुन्छन्, मसँग नजिक हुन्छन् भनेर मसँग आउन नदिने। हेर्नु मेरो विरुद्धमा बोल्न लगाउने, नराम्रा नराम्रा कुराहरू सम्झाइदिने, रुन्छन्। आमा र बाउ जहिले पनि के आमा र बाउको माया बाउले कहिले दिन सक्दैन, धन कमाएर मात्रै माया पुग्दैन, छोरछोरीको एउटा आमाले दिएको जति माया कसैले दिन सक्दैन।
पक्कै पनि छैन। पुग्दैन।
मलाई देख्ने नि बाटो घाटो मलाई पिट्न झम्टिन्छन्। हेर्नुहोस् अस्ति अदालत गएको बेला पनि मलाई झम्ट्याएको थिएँ पिट्नलाई, म हत्तपत्त भित्र गएँ। हेर्नुहोस् किनभने तिनीहरू त एउटा केही सानो केही हुनुपर्छ, त्यो भाइले पुरै दिदी बहिनी खेर्ने हो, खेर्ने अनि पछाडि ग्वारिने।
हजुर।
अदालतमा जाँदा पनि त्यो यस्तै त्यहाँ बोले, त्यहाँको अधिकृतले यिनीहरूलाई गेटबाट बाहिर गरिदियो भनेर गेटबाट बाहिर गरिदियो। धेरै बोलेर मलाई त बोल्नै नदिने बिल्कुल, एकदम गलत गलत एकदमसँग कस्तो कस्तो देखाउने के मलाई त।
त्यस मुद्दा जाहेरी चाहिँ तपाईँले गर्नुभएको कि छोराछोरीले?
मेरो श्रीमानले गर्नुभएको, मेरो श्रीमानले अब मलाई यसलाई कसरी हुन्छ छोड्ने, केही गल्ती भेटेन, अब गल्ती भए त अब छोड्ने, गल्ती नभए कसरी छोड्ने होइन अनि भनेर उहाँले अब एउटै घरमा बस्दा बस्दा के गल्ती छ र म नभए बेला उल्टै उहाँले मेरो घरमा जेठो छोरो पनि छुट्टिया छ, कान्छो छोरो पनि पढ्न जान्छ, मेरो श्रीमान मात्रै भए बेला त्यो महिलालाई लिएर एक हप्तामा त्यो महिला फेरि उसको पनि श्रीमान छ, श्रीमान हुँदाहुँदै एक हप्ता मेरो घर आएर बसेर खाएर सुतेर जाने।
उसले हजुर। हजुर।
हेर्नुहोस् त्यो महिलाको नियत कस्तो हेर्नुहोस् त। म त यहाँ आउँछु, अब म काममा बिजी, एउटा विश्वास हो, सधैँभरि श्रीमानको पछि लागेर त हुन्न, हो कि होइन?
पक्कै पनि। हजुर।
अनि त्यो महिला त्यस्तो गरेर जाने हेर्नुहोस्। अनि मैले फोन गरेर सोद्धा तपाईँ चिन्नुहुन्छ? चिन्छु। को हुन्छ तपाईँ? बोयफ्रेन्ड हुन्छ। र बोयफ्रेन्ड गराउनु त उमेर छैन, अनि मेरो त ना छोरा बुहारी छन्, अनि यत्रो उमेरमा बोयफ्रेन्ड, उमेरले माया भन्छ र उमेरले के माया नलाउने भन्दैन, उमेरले छेक्दैन रोक्दैन भन्ने हेर्न। अनि गाउँ समाजको पनि हेर्नुपर्छ कि उमेर सबको हुन्छ, वयस सबको आउँछ, जनावरको पशु पन्छीको त आउँछ, हामी मानिसको आउँदैन। त्योमा कन्ट्रोल गर्ने आफूमा निर्भरता राख्ने आफ्नो हातमा हुन्छ, हो कि होइन?
आउँछ। त्यही त नि।
भनेपछि एउटा श्रीमान भएको नारीले श्रीमान उसले दुईवटा घरबार बिगारेछ, उसले उता आफ्नो श्रीमानलाई पनि धोका दिइरहेछ, यता मलाई पनि धोका, मेरो श्रीमानले मलाई धोका दिइरहेछ, दुईवटै परिवारबाट।
उतातिर हजुर दुईवटै परिवार बर्बाद भयो।
उसको पनि केही भन्न सकेको छैन, उसको श्रीमानलाई पनि थाहा त होला है, डिप्रेसनमा जानुभएको यही सुनि सुनि भनेको सुनेको थिएँ मैले।
हजुर।
उसलाई फेरि पहिला त उही घर जाने बस्ने, एउटा दाइ भाइको नातालाई आरोप लगाएको धर्मे दाई भाइ बनाएको अरे मेरो श्रीमानलाई। धर्मे दाई भनेपछि उसले कहाँबाट दोष लाउन सकोस्?
पक्कै पनि।
धर्मे दाई भनेर घर लगेर बसेर अब आउन जाने भयो, त्यसपछि काम कुरो पनि सुरु।
ठाउँै मिलेन।
हेर्नुहोस् त, एउटा धर्मे दाईको नातालाई कहाँसम्म पुऱ्यायो हेर्नुहोस् त।
विश्वास गर्ने ठाउँै रहेन त दाइ बहिनी।
दाई बहिनी भनेपछि श्रीमानले नि कहाँबाट भन्नुहोस्?
हजुर।
पछि पछि थाहा भयो, मैले पनि भन्ने छोराछोरी सबैलाई थाहा छ। अब गाउँ छिमेक सबैलाई अब आएर यहाँ कमसेकम आएपछि एक हप्ता नबसी जानुहुन्न त्यहाँ महिला।
त्यहाँ।
अब यतिसम्म कि मैले त पहिला त्यति केही गरेको थिएन होइन, मेरो श्रीमानले घर बनाएर मलाई दिनुपर्छ भनेर त्यो महिलाको नाममा गरिदिनु भएको घर, बुझ्नुभयो?
हजुर। त्यति विश्वास।
त्यति विश्वास। अब मलाई दिनुभन्दा त्यो महिला ठुली भई, त्यो महिलाको नाममा घर गरिदिनु भएको मैले थाहा पाएँ। थाहा पनि कसरी पाएँ? मेरो छोरोलाई, अब मेरो जेठो छोरो मम्मीतिर लाग्छ, यथार्थ कुरा भनिदिन्छ भनेर मेरो छोरोलाई त्यो महिलाले मेरै घरमा बसे मेरै छोरोलाई जिपरका लगेकी।
हजुर।
सुन्नुहोस् है कुरा, इलाकामा के तुलसीपुर इलाकामा लगेर यो केटाले मेरो घर खाली गरोस्, यसले फोहोर गरायो मेरो घरमा बस्छ, यो केटाले खाली गरोस्।
उसकै घर।
सुन्नुभयो? अँ मेरै घर हो। अनि मेरो छोरोले भन्यो त्यो त हाम्रो घर हो। अनि कहाँ होला यहाँ नाममा त यहाँको नाममा छ। अब किनभने त्यहाँ आएपछि मेरो घर हो भन्न पाइयो, मेरो घरमा म आउन पाएँ भन्ने नाम राखेको थाहा पाउनुभयो।
हजुर।
अनि त्यो पैसा अब त्यो घर मैले मुद्दा हालेँ भने त मैले पाउँछु, मलाई धनसँग लिनु छैन, मैले एक छाक खाने हो खान्छु, मेरो छोराछोरी पढाउनु लेखाउने भइरहेको छ, मैले धन लिएर कहाँ जान्थेँ र होइन, मलाई धनसँग सरोकार छैन।
पक्कै पनि।
त्यसको बाद मेरो छोरोलाई जिपरका लगेर अनि बाबाले खाली गरे म पनि खाली गर्छु, हाम्रै घर हो, हाम्रै घरमा तपाईँले खाली गराउनु भन्नुहुन्छ भने पहिला बाबाले खाली गर्नुहुन्छ, अनि म बाबा जहाँ जान्छु म पनि जान्छु भनेपछि त बाबाको त आफ्नो घर हो, बाबा गएपछि छोरा जाने, बाबाको सम्पत्तिमा छोरा नबसेर को बस्छ?
हजुर। छोरा।
त्यहाँदेखि मैले त्यो महिलाको बल्ल मैले यहाँसम्म पुगेँ। त्यस्तो भएको छ नि, त्यो घर नाममा गरिदिएको तिनी मेरा आमाज्यूहरू अरू कुरामा सानो चिसो हुँदा लड्ने मान्छेले मेरा तिनी मलाई त टाढा गराएछन्, मेरो छोरा दुइटा भोलि बिहान गाडी मोटरले त्यो महिलाको के भर भयो, उसको त घरमा श्रीमान छ, मेरो श्रीमानलाई घचक्क केहीले हानेर मार्न पठाएपछि त्यो घर कसको हो?
हजुर। हजुर।
त्यो महिलाको नाममा।
उतैको।
अनि मेरा दुइटा छोरा रोडमा आयो कि नै, यिनी त अझै ना बच्चा छन् नि त्यो बिचरा, होइन र?
पक्कै पनि। पक्कै पनि।
अब कति 22 वर्षको छोरो छ होइन, 23 वर्षको छोरी, अनि सानो झन् 17 वर्षको छ, तिनी कहाँ जाने बिचरा? बाउको सम्पत्ति बाजे घर जाने छुटिएर आइसक्यो हजुरबा घरबाट।
हजुर।
अब त्यही सम्पत्तिले ग्यारेज स्यारेज छ, त्यही सम्पत्तिबाट कमाएको पैसा घर छ, अनि केही भयो भने छोराछोरी कहाँ जाने?
रोडमै आउने भइहाल्यो।
रोडमा आउने भयो कि नै? तर पनि तिनी आमाज्यूहरूलाई यस्तो नगर भाइ, भोलि बिहान छोराहरूले के भन्ने, के छोरा के भोलि बिहान ठुला हुँदैनन्, बाबुआमालाई के छोराछोरीको आश हुन्न?
हजुर।
भोलि बिहान पाल्ने फाल्ने त छोराछोरी हुन् नि, तर छोराको मतलब भएन, बाहरवालीको मतलब भयो। उसलाई बाहरवाली आउने ठाउँ ढोका खोल्नु पऱ्यो त्यहाँ, त्यही भएर उसको नाममा सही सोध्नुहुन्थ्यो भने आफ्नै भाइ सोध्नुहुन्थ्यो, यस्तो नगर भाइ भन्नुहुन्थ्यो नि।
पक्कै पनि।
अनि मैले जम्मा गरेँ मेरो श्रीमानलाई, म घर गएँ के, घर गएर मेरो श्रीमानलाई, दुईवटा छोरालाई, छोरीलाई पनि बसालेँ।
हजुर।
अनि सबै तिनी आमाजुरलाई पनि थाहा भयो होइन।
हजुर।
मैले तिनीहरू त मिलाउनु त कहिले होइनन्, छुटाउने मात्रै हुन्, छुटाउनु पर्ने नल्याउनु त हामी घर फ्यामिली कुरा गरौँ भनेपछि अनि किन नाममा गरिदिनु भयो त तपाईँले? अनि दुईवटा छोराहरू छन्, उसको त घरमा श्रीमान छ, भोलि बिहान त के भर तपाईँको के भन्छन्, एक दिन आएर मिठो बोली भन्दा पनि त्यो आफ्नो त हुन् नि, उसको त छोराहरू छन्, छोरी छन्, आइरह।
पक्कै पनि। कतिपय यस्ता घटनाहरू पनि आइरह हुन्छन् नि बाहिर, होइन र?
अनि भोलि बिहान उसले तपाईँले केही भयो भने उसको त घरबास श्रीमान सबै छोराछोरी सबै छन्, मेरा त यिनै हुन् छोरा भने छोरी भने पनि हो कि होइन? सम्पत्ति मागिस् भने त त्यो घर त भाग लाग्यो नि, तँलाई दिनुपर्छ भनेर मैले त्यसको नाममा गरिदिएँ। अनि मभन्दा त्यो ठुलो भयो त, म त तपाईँको 14 वर्षमा ल्याएको श्रीमती हो, त्यो त 2-4 दिन बाटोमा हिँड्दा हिँड्दै भेटेकी हो, हो कि होइन? आफ्नो एउटा 24 घन्टा सँगै बस्ने श्रीमतीको विश्वास नभएर त्यो बाटो हिँड्न भेट्या बटुवाको विश्वास भयो तपाईँलाई? भनेपछि गरेँ त मैले, के भयो भने त्यसरी हुन्न। यहाँ मैले युट्युबमा, फेसबुकमा, सामाजिक सञ्जालमा जहाँ कतै हाल्छु, होइन भने त्यो जग्गा खुरुक्क यहाँ फिर्ता ल्याउनुहोस्, मलाई चाहिँ गरिदिनु पर्दैन, मैले तपाईँसँग सम्बन्धित माग्दैन, मलाई मेरो नाममा गरिदिनुहोस् पनि भन्दैन, तपाईँको नाममा लिनुहोस् या छोराछोरीको नाममा दिनु। अब छोराछोरी पनि त नागरिकता बनिसकेपछि त दिनु पाइयो नि त, हो कि होइन?
पर्यो।
भागबन्डा लाउनुहोस् भन्दैन। अनि त हुनु पऱ्यो भने म त्यो महिलालाई पनि फोन गरेर भने, तैँले एकदम किन के भन्छन् तैँले नाममा गरेस्, आउने बस्ने खाने गर्ने भन्यो भने सम्बन्धी पनि नाममा किन गरेस् तैँले भनेर मैले भन्दाखेरि मैले पैसा हालिदिएको छु भने, कति पैसा हालिदिएको छु? 1-1.5 लाख हालिदिएको छु। 1-1.5 लाखले त्यत्रो घर बन्छ? 3 फ्लाइटको घर छ, चोकमा छ, बजारमा छ, 1-1.5 लाखले त्यत्रो घर बन्छ। अनि माघको महिनामा, यही माघको महिनामा, अनि यो माघको महिना लास्टसम्म त्यो जग्गा यहाँ फिर्ता हुनु पऱ्यो भनेपछि के मेरो श्रीमानले के चाल खेल्नुभयो, त्यो श्रीमान त्यो महिलाबाट नाम जग्गा फिर्ता गरेर फेरि छोरीलाई दिनुभयो। हेर्नुहोस्, म जति पनि लडेको छु, दुःख गरेको छु, खाएको छु, जति मेरो स्वार्थ छैन, मेरो त हातमा सिप छ, पढाएको छु, लेखेको छु, हो कि होइन?
हजुर।
मेरो 30-35 हजार केही नभए मैले कमाउँछु महिनामा, मैले उल्टै 3-4 जना सिप दिएर महिलाहरू राखेको छु, हो कि होइन?
हजुर।
रोजगार दिएको छु भनेपछि मलाई आवश्यकता छैन। मैले ब्याक साइडबाट मेरो छोरछोरीलाई पनि सपोर्ट गरिरहन्छु, मेरा छोरछोरीले पनि गर्छन्, म धेरै बिरामी मान्छे हो, हेर्नुहोस्, छोरछोरीले धेरै हेल्प गर्छन्। अनि अहिले छोरीको नाममा गरिदिनु भएको छ, अनि किन छोरीको नाममा गरिदिनु भएको? तँलाई दिनुपर्छ त त्यो समय त म तँलाई त दिँदै दिन्न, तँलाई त मैले रोडमा ल्याएर छोड्ने हो, तँलाई 1 रुपियाँ नदिएर मलाई डिभोर्स हाल्ने हो, त्यही महिलालाई मैले बिहा गरेर बस्ने हो, अनि तँलाई रोडमा ल्याएर छोड्ने, तँलाई 1 रुपियाँ दिन्न भनेर डिभोर्स हाल्नु भएको छ। अनि मैले भने कसरी डिभोर्स दिनु? मेरो इच्छा छैन, 14 वर्षमा यो नभए बाँच्न सक्दैन, बिहा गरिदेऊ भन्ने। अहिले 40 वर्षको उमेरमा यसलाई राख्दैन, यसलाई राख्न पर्यो, म संसार छोरीबोरी सारो सम्बन्धी सबै अरूलाई दिन्छु भन्ने। पहिलो कहीँ नपाए गर्ने, फुलको रस खाँदा खाँदा खाइयो, अब फुल निभ्ने बेला भयो, मुर्झाउने बेला भयो, अनि फेरि अर्को फुल कोर्ने। चाडपर्व हामी बिहा भएर छोराछोरी त छोराछोरी आउँछन् भनेर हामी रुन्छौँ भने तिमी एउटा आमा सम्झेर किन नरुनु? जति गरे पनि यो 10 महिना पेटमा राखेर यो आफ्नो शरीरको चोप खुन सब दुध सब दुधको भारा खुवाएर ठुलो गराएका छोराछोरी हुन्। जति मैले मारे पनि पिटे पनि गाली गरे पनि मेरा छोराछोरी मेरै हुन्। अनि उनले पनि आमा भनेको चाहे जति मेरा दुश्मनहरूले चाहे जति मेरो विरुद्धमा बोल्न लगाए पनि जे गरे पनि मेरा छोराछोरीको आत्मामा एउटा आमाको माया छ क्या, माया छ। मलाई गाली गर्दा मेरो छोराछोरीको मन चसक्क घोच्छ जस्तो भने पनि। चाडपर्व आउँदा जति जे गरे पनि आमाको माया यिनीहरूले पाउँदैनन्। मेरा छोराछोरीको भित्र आमाको अभाव छ। मेरो छोराछोरी उता रुन्छन्, मेरो मम्मी साथमा भइदिए चाहे सिन्की झोल किन नहोस्, मम्मीको मायाले दिएको खाना कस्तो हुन्छ भन्छन्, हो कि होइन?
हजुर।
मायाको आमाको माया पाउन सकेनन्। सानो पनि एकदमसँग छेउती जान नदिने, ए मेरो विरुद्धमा बोल्न लगाउने एकदमसँग। मेरो छोराछोरीलाई अलग कोठा ल्याएर राखिदिएपछि मेरो छोराछोरीले अरूलाई पालिदेऊ भनेर छोडिदिनु भयो। मेरो श्रीमानले कतिसम्म उहाँले अर्को लिएर गएपछि अर्को लिएर जानुभयो, अर्का कोठा ल्याएर राखिदिनु भयो। मेरो छोराछोरीलाई तिनीहरूले नोकर जस्तो गराउने, सब्जी ल्याउन यत्रैका बच्चा बच्ची छन्, काम भन्ने पुऱ्याउने, अर्का बच्चाको के स्वाद भइगयो र होइन। राति 5 बजे उठ्थे मम्मी भन्थ्यो, राति 5 बजे उठेर खाना पकाएर बाबा भाइका कपडा धोइदिएर ट्युसन जाने। मेरा छोरीलाई चिसोले पुरा अपाङ्ग जस्तो भई हात खुट्टा एकदमसँग काटिने के यस्तो नखुम्चिने बोकेर दिसा पिसाब गराउने भए हेर्नुहोस्, पानीमा खेली खेली जातिविधि दुःख गरेर उसले पनि बिहा गरी हेर्नुहोस्। अब दिदी गएपछि छोरोलाई दुःख भयो, भाँडा मिच्ने, पानी भर्ने, बाउ त अब हिरो अन्डामा चढ्ने, हिरो बन्ने, हिरो अन्डामा चढ्ने हिँड्ने भइजानु भयो।
मैले चाहिँ दिदीलाई कति क्वेसनहरू गरौँला भन्ने सोचिरहेको थिएँ होइन, तर दिदीको अब कुरै कुरा गर्दाखेरि सबै प्रश्नका एन्सरहरू मैले पाइहालेँ। त्यस्तो कतिपय महिला दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ कठिन परिस्थितिमा हुनुहुन्छ, त्यहाँ चाहेर पनि आफ्नो परिवार त्याग्न सक्नुहुन्न, त्यस्तोलाई के भन्नुहुन्छ हजुर, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म के सल्लाह सुझाव दिने, सकभर सक्नुहुन्छ भने मिलेर बसेको राम्रो हो, हो कि होइन?
हजुर
एउटा एकल महिला भएर बस्न पनि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरैले घृणा गर्छन् होइन।
हजुर
कोही दाजुभाइसँग हिँड्यो, अब चिन्नेले त आफ्नै दाइसँग किन नहिँड्नेला, चिन्नेले त यसको दाइ हो भन्छ, नचिन्नेले हो श्रीमान छोडी अर्कोसँग हिँड्ने भन्छन्। हेर्नु आफ्नो कारोबार कति हुन्छ, हो कि होइन?
हजुर
हिँड्नुपर्छ, दुःख बिरामी पर्दा, हो कि होइन? खानपिन, रासन पानी, औषधि मूलो सबै अब आफ्नो श्रीमानको सिरोबारो आफू पुरै आउँछ नि त।
हजुर।
भनेपछि सबै आफूले बोल्न पर्ने हुन्छ, व्यवहारमा गर्नुपर्ने हुन्छ, हिँड्नु पर्ने हुन्छ, सब गर्नुपर्छ, हो कि होइन? भनेपछि अब त्यस्तोमा धेरै नेगेटिभ सोच्नुहुन्छ, हाम्रो समाज नै त्यस्तै छ होइन।
तर हिंसा भइरहेछ भने त छोड्नु पर्यो नि त, कुटपिट गरिराख्नु भएको छ भने त।
अब सकेसम्म मिलेरै बस्नुहोस्।
हजुर
प्रायः जसो दुईजनाको झगडा परालको आगो बनी उखान्छ, तर यसलाई सामान्य नमान्नुहोस्।
हजुर
प्रायः जसो जति पनि विकृति फैलिरहेछ नि, जति मारकाट हिंसा भइरहेछ नि, दुईजनाकै भइरहेछ।
हजुर
जति पनि हत्या भइरहेछ श्रीमतीकै श्रीमानकै भइरहेछ, या श्रीमानको हातद्वारा या श्रीमतीको हातद्वारा, प्रायः जसो श्रीमानकै हातबाट भएको छ होइन।
दुईजना।
त्यसले हामी एउटै घरको परिवार भन्ने, सामान्य मान्ने, मिलाइदिने, जानुहोस् भइहाल्छ भन्ने।
हजुर
मलाई पनि कहीँपटक त्यस्तो गर्नुभयो अनि कहीँ ठाउँमा अब सबैलाई भन्छु सकेसम्म मिलेर बस्नु। अब मिल्दै मिल्दैन भने समाज छ, न्याय छ, सबैको लागि न्यायका ढोका खुला छन्, घचघच्याउनु पर्यो होइन।
हजुर पक्कै पनि।
सबैले दुःख पीडित पाएका दुखीहरूले बुझ्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ। जस्तै त्यस्तो पीडामा परेको मौनी पनि आउन सक्नुहुन्छ। अब जस्तै सिप सिक्ने मन छ, तपाईँहरूले पैसा छैन, पैसाको अभाव छ भने मौनी आउनुहोस्, भोरैमा मेरो पसल छ, बुटिक पसल छ, म हजुरलाई हेल्प गर्छु।
हजुर
सकेको होइन, सक्दो मैले पैसाले पनि हेल्प गर्छु, अब व्यवहारमा पनि हेल्प गर्छु, सिप सिकाउनमा पनि हेल्प गर्छु।
हजुर
अब सबैलाई भन्छु म, अब सहनु, सहे जति सहनु, सक्नुहुन्न भने धेरै दबेर नबस्नुहोस्। नियम सबैको लागि छ, ढोका खुलेको छ, हामी अगाडि बढ्नै पर्छ। मेरा छोराछोरीलाई के भन्न चाहन्छु भने, छोराछोरी टेन्सन नगर, ग्रहण लागेपछि त्यो ग्रहण एक दिन पक्कै हट्छ। तिम्रो मम्मी हमेसा ब्याक साइडबाट किन नहोस्, तिम्रो साथमा छु। एनी टाइम 24 घन्टा, रातको 12 बजे होस्, दिउँसो होस्, जति बेला होस्, कुनै दुःख कष्ट अभाव पर्छ भने मलाई फोन गर, म छु तिमीहरूको साथमा एनी टाइम। बस म त्यही भन्न चाहन्छु।
हस् त दिदी, हामीलाई आज समय मिलाएर आफ्नो कथा सुनाउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र अब हजुर जस्तै पिल्सिएर बसेका महिलाहरूका विरुद्ध चाहिँ आवाज उठाउनुपर्छ भनेर हौसला दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ।